मेरो कामहरू अब सबै सकियो। हिजो म हिँड्दा अब जे जे काम गर्छु भनेको थिएँ सबै गरिसकेँ। सोचेभन्दा अलिक ढिलो चाहिँ भयो, त्यही पनि ठिकै छ, काम सबै भयो। आज लाइसेन्स, दाइको लाइसेन्स निकाल्नु थियो। त्यो लाइसेन्स चाहिँ अफिस बन्द भइसक्यो होला जस्तो लागेको थियो, तर जे होस् त्यो पनि काम भयो, बन्द भएको रहेनछ। कुरियर गरेँ, नोटरी गरेँ। अब म इलामबाट ठ्याक्कै 2 घन्टामा, 2 घन्टा लाग्छ कि कति लाग्छ, हल्का बिस्तारो जान्छु। यो चाहिँ अब यातायात कार्यालय इलामको अलिक तलै पर्छ, यी बजार चाहिँ माथि छ। इलाम बजारदेखि 2 किलोमिटर, 2.5 किलोमिटर तल आउनुपर्छ। झापातिरबाट आउँदा चाहिँ बजारमा पुगी आउँछ। इलाममा जे होस् फर्म भरेको 15-20 दिनमै पालो आउँछ ट्रायल दिने है। त्यस पछाडि अब ट्रायल दिएको, ट्रायलमा अब इनकेस फेल भयो भने पनि 1-2 दिन अथवा 5 देखि हप्ता दिनमा अर्को पालो आइहाल्छ। र लाइसेन्स पनि स्मार्ट लाइसेन्सहरू एकदमै छिटो आउँछ। आज मैले निकालेको लगभग 5-6 महिनामा आएको जस्तो लाग्छ मलाई यो स्मार्ट लाइसेन्स। यो चाहिँ मेरो दाइको हो, मेरो चाहिँ पहिला फेब्रुअरीमा दिएको, तर मेतिरै आइसकेको थियो। इलाममा अब नयाँ कार्यालय, त्यहीमाथि अलिक मान्छेको चाप कम हुनाले छिटो भएको हो कि जस्तो लाग्छ मलाई। झापातिरबाट पनि यतै आउँछन्, छिटो हुन्छ भनेर ट्रायल दिन। म चाहिँ अहिले यहाँ पुवा खोलामा आइपुगेँ। पुवा खोला पुल कट्दैछु। अगाडि एउटा ट्रक जाँदैछ, त्यसलाई काट्नुपर्ने हुन्छ। यहाँ ठुलो पाउँछ क्या त्यो। Oh my God! यो ठुलो खालको ट्रकहरू चाहिँ जहिले पनि दुईवटा अथवा तिनवटा सँगसँगै हिँडिराखेको हुन्छ। त्यही भएर कहिलेकाहीँ अब ओभरटेक गर्दाखेरि एउटा मात्रै आउँदैछ भनेर गर्दाखेरि अर्को पनि पछाडि आइराखेको हुन्छ क्या। सो यो ट्रकहरूलाई ओभरटेक गर्दा अब ऊ साइड दिँदा चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ, किनभने यिनीहरू एकदमै यो दुईवटा तिनवटा मिलेर टाढो बाटो हिँडिरहेको हुन्छ। कति जाडो, कति जाडो, कति जाडो, कति। ओ my God! भाइ, यो राँके ओरतिरको जङ्गलमा तर्साउँछ अरे भनेको सुनेको हो मैले। यही जङ्गल जस्तो लाग्छ मलाई। यो नभए नि यो सकिएर अर्को एउटा जङ्गल आउँछ यस्तै यस्तै। यो बुढो बुढो रुखहरू, झ्याउपलाको रुखहरू छ, तर मलाई चाहिँ त्यस्तो डर चाहिँ लाग्दैन। तर्साउन चाहिँ सक्छ, त्यो बेग्लै कुरो हो। ला पानी पो पर्छ कि क्या हो यार।
पानी छिट्याउँदैछ त। यो पनि एउटा जङ्गल हो, अघि मैले भनेको जस्तै। यहाँ पनि, यहाँ कहाँ त मान्छे नै पोल्छ अरे भनेको सुनेको छु। पहिला यहाँ बाटो बनाउँदा अथवा के गर्दा धेरै मान्छे मरेको अरे भनेको सुनेको हो। तर्साउँछ पनि अरे। ड्राइभरहरूलाई प्रायः सोध्यो भने थाहा हुन्छ, राँके परतिरको जङ्गलमा तर्साउँछ भन्ने यो ट्याक्सी ड्राइभरहरूलाई प्रायः थाहा हुने रहेछ। प्रायः सबैले हो भन्छ, तर्साउँछ नै भन्छ। यस्तो जाडो भइरहेछ, आम्मा, मुटु नै कामिरहेको छ यस्तो जाडो भएर। ऐट, खाल्टो पनि देखिँदैन हौ तेरि। यो पनि एउटा जङ्गल हो, यो पनि यहाँ पनि तर्साउँछ के भनेको मैले सुन्नु चाहिँ सुन्या हो। त्यो परको जङ्गल हो कि यो हो मलाई राम्रो थाहा भएन, तर यो जङ्गल पनि हेर्दा चाहिँ कस्तो कस्तो लाग्छ मलाई पनि आफैलाई। यो तर्साउँछ भन्ने सुन्नुभन्दा अगाडि नै यो जङ्गल हिँड्दाखेरि चाहिँ मलाई अलिक बेग्लै फिल हुन्थ्यो क्या यहाँ, अनौठो खालको। तर्साउने यो भूत प्रेतमा चाहिँ म पनि विश्वास चाहिँ लाग्छ, तर यो विश्वास लाग्छ, तर आँखाले नै देखिन्छ भन्ने चाहिँ त्यो चाहिँ मलाई अलिक कस्तो लाग्छ। त्यो चाहिँ मैले किनकि अहिलेसम्म देखाएको छुइनँ त्यस्तो। त्यो अब यताउति के भन्छ यो कानले सुन्ने त्यस्तोहरू चाहिँ हुनसक्छ, तर यो आँखाले देख्ने, कुनैले भन्छ यो टाउकै नभएको मुर्कुटा देखेँ, सेतो लुगा लगाएको देखेँ भन्ने त्यस्तो चाहिँ हुँदैन कि जस्तो लाग्छ मलाई। तर म विश्वास चाहिँ गर्छु भूत प्रेत छ भनेर। अहिले म चाहिँ राँके आइपुगेँ। यो पाँचथर र इलामको सिमाना हो। यहाँदेखि अब पाँचथर सुरु हुन्छ। यो देब्रे साइड चाहिँ तपाईँको यासोक रवि जाने बाटो हो, रवि जाने बाटो। दाहिने साइड चाहिँ फिदिम ताप्लेजुङ। म एकछिन यहाँ बस्छु, लास्टै जाडो भयो। यो तल देखिएको चाहिँ हाम्रो फिदिम बजार हो, पाँचथरको सदरमुकाम।
फिदिम नगरपालिका। यो परको डाँडा चाहिँ भारापा जस्तो लाग्दैछ। यता परको चाहिँ आठराई चन डाँडा सङ्क्रान्ति। फिदिमको रातिको भ्यू हो यो। यो चाहिँ लाली खर्क सिरानबाट खिचेको गोप्रोबाट। हेर्नुहोस्, अब यही हो मेरो घर उयो। घर आइपुगेँ। सुत्या छौ न? यो ढुङ्गाले ल्याए। छोप्दे त, यस्तो जाडो लाग्यो। टेरेका।